नमस्कार, टिभी अन्नपूर्णको बहसमूलक प्रस्तुति अनलाइन टकमा यहाँलाई स्वागत छ। म विनोद देवकोटा। अनलाइन टकमा हामी विविध समसामयिक विषयवस्तुहरू, सामाजिक विषयवस्तुहरूमाथि छलफल र बहस गर्छौँ। नेपालको विभिन्न परिवर्तनहरूमा राजनीतिक परिवर्तन र शैक्षिक परिवर्तन लगायतका विविध परिवर्तनहरूमा विद्यार्थीको भूमिका महत्त्वपूर्ण छ। विद्यार्थीलाई परिवर्तनको संवाहक भनेर पनि भन्ने गरिन्छ। पछिल्लो राजनीतिक परिप्रेक्ष्यमा नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ। यो लगायत विविध राजनीतिक विषय र विद्यार्थी आन्दोलनका विषयमा आजको कार्यक्रममा हामी बहस र छलफल गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेविसङ्घ केन्द्रीय अध्यक्ष नयनसिंह महर्जी। स्वागत छ। पछिल्लो नेविसङ्घको गतिविधि केमा व्यस्त हुनुहुन्छ?
अब हामी 12औं महाधिवेशनको सङ्घारमा छौँ। 4-5 महिनापछि हामीले नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। साङ्गठनिक क्रियाकलापलाई नै हामी अगाडि बढाइरहेका छौँ र नेपालको शैक्षिक क्षेत्रमा नेपाल विद्यार्थी सङ्घले 2004 सालदेखि नै उठाउँदै आएका थुप्रै मुद्दाहरू, नेपाल विद्यार्थी सङ्घ 2027 सालमा स्थापित भयो र त्योभन्दा अगाडि हाम्रा अग्रज नेताहरूले कुनै न कुनै रूपमा शिक्षा र राजनीतिक परिवर्तनका बारेमा भूमिका खेलेका थिए र त्यति बेलादेखिका केही आन्दोलन, केही विषयहरू आजसम्म पनि पुरा हुन सकेका छैनन्। थुप्रै विषयहरू हाम्रो नेतृत्वको आन्दोलनले पूर्ति गरेको छ। त्यसकारण भएका उपलब्धिहरूको समीक्षा र नयाँ कार्यक्रमहरूको तर्जुमा गर्दै वर्तमान जो परिवेश छ यसको निराकरण कसरी गर्ने, जस्तै शिक्षामा ठुलो समस्या छ। भर्खर मात्रै निजी स्कुलहरूको शुल्क वृद्धिको समस्याले जनता, अभिभावक र विद्यार्थी पिरोरिएका छन्। यसको विषयदेखि लिएर उच्च शिक्षामा जुन फड्को नेपालले प्राप्त पार गर्नुपर्ने हो त्यो भएको छैन। त्यस कारण विश्वविद्यालयहरूको अवस्थामा सुधार र तल प्राइमेरी क्लासमा समेत शिक्षाका अस्ति मात्रै भर्खर मात्रै रिपोर्ट आएको छ, नेपाली बाहेकका अरू विषयमा झन् गुणस्तरता खस्केको भन्ने कुरा आएको छ। यी सबै कुराहरूको पनि समीक्षा हामी गर्दैछौँ र नेपालको शैक्षिक एउटा योजना बनाएर नेपालमा हामीले यस्तो किसिमको शिक्षाले हामी यता पुग्न सक्छौँ, हामी प्रगति गर्न सक्छौँ भन्ने एक खाले दिमाग, एक खाले समग्र सङ्गठनको एउटा रिपोर्ट तयार गर्दैछौँ।
नेविसङ्घ पुरानो सङ्गठन हो। तपाईँले अघि पनि भन्नुभयो 2004 सालदेखि अझ 27 सालदेखि औपचारिक रूपमा विभिन्न मुद्दाहरू उठाउँदै उठाउँदै आउनु भएको छ। उठाएका मुद्दाहरू एकछिन उठाउनुहुन्छ, तपाईँ उचाल्नुहुन्छ, फेरि बिचमा सेलाउँछ। किन यस्तो हुन्छ? एउटा त्यति पहिलादेखि उठिरहेको मुद्दाहरू अहिलेसम्म त धेरै समाधान भइसक्नुपर्ने, किन हुन सकेका छैन खास?
हामीले उठान गरेका मुद्दाहरू सबै पुरा हुन सक्ने स्थिति पनि नभएको हुनसक्छ, तर थुप्रै मुद्दाहरू नेपालमा यहाँलाई बोल्यो भने 2016 सालमा बीपी कोइराला नेपालको पहिलो प्रधानमन्त्री भइसके पछाडि पार्टीका सभापति सुवर्ण शमशेरलाई पहिलो उपकुलपति बनाएर नेपाली जनताका छोराछोरीलाई पनि उच्च शिक्षा अध्ययनमा पहुँच पुर्याउनुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयको स्थापना गरेका बेलादेखि लिएर 27 सालमा हाम्रा दुईटा मिसन थिए। हामी स्थापना हुने बेलामा हाम्रा अग्रजहरूका मिसनहरू एकातिर उद्देश्य थियो नेपालमा तत्कालीन पञ्चायती व्यवस्थालाई हटाएर नेपालमा प्रजातन्त्रको बहाली गर्नुपर्ने एउटा, र दोस्रो शैक्षिक जो क्षेत्रमा, जो शिक्षाको क्षेत्रमा आएका नयाँ नयाँ आयामहरू, नयाँ नयाँ परिवर्तनहरू थिए, ग्लोबलाइजेसनको दुनियाँभित्र नेपालको शिक्षा पद्धतिलाई पनि प्रवेश गराउनुपर्छ, अथवा भनौँ भने प्राविधिक शिक्षाको मा सबैको पहुँच अनि व्यावहारिक र जीवन उपयोगी शिक्षा भन्छौँ हामी, त्यसलाई अलिकति राम्रोसँग त्यसको चाहिँ व्यवस्थापन गर्ने गुणस्तरीय शिक्षाको कुरा। र हामी कहिलेकाहीँ भन्छौँ बजारमा दाम अनि खल्तीमा, बजारमा काम खल्तीमा दाम, दुईटा यस्तो किसिमको शिक्षा प्राप्तिको बाटो कसरी हामीले चाहिँ सुनिश्चित गर्न सक्छौँ भन्ने कुरालाई लिएर हामी आजसम्म पनि सम्पूर्ण रूपले सबै चिज यी हामीले उठाएका मुद्दाहरू पुरा हुन सकेका छैनन्। तर
तपाईँले राजनीतिक मुद्दाहरू जति कुरा गर्नुभयो, केही राजनीतिक मुद्दाहरू परिवर्तन पनि भए, राजनीतिक एजेन्डाहरू परिवर्तन पनि भए, तर शिक्षामा खास परिवर्तन हुन सकेन। विद्यार्थी सङ्गठनको मुख्य जोड भनेको शिक्षामा हुनुपर्ने हो। अब तत्कालको कुरा गर्ने हो भने निजी विद्यालयको आकाश छुने फी छ, सर्वसाधारणको छोराछोरीले पढ्न पाउने अवस्थै छैन। एक कक्षाको भर्ना फी 1 लाखभन्दा बढी छ। तपाईँलाई पनि जगजाहेर छ, ती मुद्दाहरू उठिराखेका छन्। तपाईँहरूले मुद्दा उठाउनुहुन्छ, त्यो मुद्दा फेरि सेलाएर जान्छ। अर्को कुरा फेरि जब नयाँ शैक्षिक सत्र सुरु हुन्छ त्यति बेला मात्रै त्यो मुद्दा उठ्छ।
त्योभन्दा बिचमा चाहिँ नीति निर्माणको तहमा त्यति टटकारो तरिकाले, बलियो तरिकाले तपाईँहरूले मुद्दा उठाउन सक्नुहुन्न।
हामीले उठाएका मुद्दाहरू उठानका लागि मात्रै थिएनन्। भर्खर यसपालिको चुनावमा मात्रै हामीले विशेष गरी नेपाल विद्यार्थी सङ्घले उठाउँदै आएको विश्वमा शिक्षामा फड्को मार्ने मुलुकहरूमा, विकसित मुलुकहरूमा 20% भन्दा कुल बजेटको शिक्षामा विनियोजित गरिन्छ, 20% बजेट। नेपालमा त्यो हुन सकेका छैन। त्यो विनियोजन गर्नुपर्छ भनेर हामीले सबै दलका राजनीतिक पार्टीहरूका नेताहरूलाई भन्यौँ, हामीले ज्ञापन पत्र बुझायौँ। अहिले सबैको घोषणापत्रमा 20% भन्दा बढी हामी नेपालमा शिक्षाको लागि बजेट विनियोजन गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता आएको छ।
तर शिक्षाको बजेट त घट्दै गइरहेको छ, 15-16% आइरहेको छ।
म यहाँलाई भन्दैछु। त्यस कारणले अरू पनि यसका अरू विषयहरूमा पनि हामीले हरेक प्रदेशमा एउटा एउटा मेडिकल कलेज, एउटा एउटा इन्जिनियरिङ कलेज, एउटा कृषि कलेज अनि भोकेसनल र टेक्निकल एजुकेसन इन्स्टिट्युटहरू पनि हामीले भन्यौँ र त्यो बिस्तारै गति आफ्नो गतिमा अगाडि बढेको छ। र हामीले चाहिँ गरिब विद्यार्थीको शिक्षामा अझ भनौँ जो महँगो शिक्षा छ, मेडिकल इन्जिनियरिङ क्षेत्रको शिक्षा छ, त्यो क्षेत्रमा पहुँच पुर्याउनको लागि सर्टिफिकेटलाई धितो राखेर 12 कक्षा पास गरेको सर्टिफिकेट धितो राखेर त्यो धितो राखेको ब्याज चाहिँ राज्यले तिर्ने र त्यो पैसाले उसले आफ्नो डिग्री प्राप्त गर्ने, पढ्ने वातावरण प्राप्त गर्नु पाउनुपर्छ भनेर हामीले उठाएको माग करिब करिब बामे गतिमा भए पनि बामे सर्दैछ। यसो सम्पूर्ण प्राप्तिको लागि हामीले कुरा उठाएका छौँ।
अब समग्रमा
म यहाँलाई भन्दैछु। र त्यति मात्रै होइन, जस्तै यहाँले भनेको सधैँभरि निजी विद्यालयका शुल्कका बारेमा जहाँसम्म यहाँले कुरा गर्नुहुन्छ, मेरो यस विषयमा दुईवटा कुरा छ। जहिलेसम्म सार्वजनिक विद्यालय अथवा जसलाई हामी सरकारी विद्यालय भन्छौँ, त्यो विद्यालयको अवस्था नसुधारिकन, त्यसको गुणस्तरीयतामा वृद्धि नगरिकन, त्यो सरकारी विद्यालयको कक्षा कोठाका प्रति विद्यार्थीलाई र टिचरलाई इमान्दारीका साथ शिक्षा राम्रो पद्धतिमा लैजाने एउटा जिम्मेवार नबनाइकन निजी विद्यालयका विद्यार्थीहरू तपाईँ सार्वजनिक विद्यालयमा ल्याउन सक्नुहुन्न। र निजी विद्यालयका सन्दर्भमा निजी विद्यालयको सञ्चालनका लागि जो यसको शुल्क निर्धारणका लागि मापदण्डका लागि एउटा जुन निर्देशिका बनाएको छ संस्थागत विद्यालयको लागि, त्यो निर्देशिका उल्लङ्घन हुने घटनाहरू बारम्बार भइरहेका छन्। हामी जहिले अभिभावक र विद्यार्थीको गुनासो आउँछ, निर्देशिका अनुसार काम भएन, नेपाल सरकार अझ भनौँ शिक्षा मन्त्रालयले आफैले निर्माण गरेको निर्देशिका कार्यान्वयन गरेन र उदासीन छ। त्यस कारणले त्यो शिक्षा मन्त्रालयलाई पनि ठिक ठाउँमा ल्याएर त्यसको कार्यान्वयनको लागि अनुगमन, मूल्याङ्कन जो मोनिटरिङको सिस्टम छ, यो सबै मन्त्रालयले गर्नुपर्छ भन्ने कुरा हामी भन्छौँ र त्यति बेला मन्त्रालयले पनि सरकारले पनि हामीसँग एग्रिमेन्ट गर्छ।
अब यो निजी विद्यालयको फीको कुरा तपाईँहरूको कतिपय अवस्थामा विद्यार्थी आन्दोलनको एउटा कमाइ खाने भाँडो पनि भन्छ, बार्गेनिङको विषय पनि भन्छ, त्यही भएर पनि कमजोर भएको हो कि?
म यहाँलाई भन्दैछु, तपाईँले पुरै कुरा सुन्नु भएन। त्यस कारणले यसको नियमन गर्ने हामी कुनै लिगल अथोरिटी भनेको हामी कार्यान्वयन गराउने, निजी विद्यालयलाई कारवाही गर्ने अथोरिटी हामीसँग होइन। हामी सरकारको विरुद्धमा जति बेला त्यति बेला प्रोटेस्ट गर्छौँ, त्यति बेला सरकारको विरुद्धमा जान्छौँ, त्यति बेला सरकारका काममा हामी असहयोग गर्छौँ, जति बेला आफैले निर्माण गरेको निर्देशिका उसले लागू गर्न सक्दैन। गत वर्ष मात्रै पनि यो घटना भएको थियो, तर हामीलाई उसले सम्झौता गर्यो, सम्पूर्ण मैले बनाएको मापदण्ड निर्देशिका कार्यान्वयन गराउँछु र सँगसँगै गलत गर्नेमाथि जो बढी फी शुल्क लिइरहेका छन् तिनीहरूमाथि कारवाही पनि गर्छु भन्ने प्रतिबद्धता सरकारले देखायो र 5-7 वटा स्कुललाई स्पष्टीकरण पनि सोध्यो, तर बिचमा त्यो हराएर गयो फेरि। र अझ फेरि अर्को वर्ष आयो, यो वर्ष आयो, यो वर्ष पनि फेरि फी बढेको छ, अनियमितता भएको छ। त्यसलाई फेरि रोक्नका लागि अभिभावक र विद्यार्थीको रिपोर्ट हामी कहाँ आउँछ, गुनासो आउँछ। त्यो गुनासो आइसकेपछि फेरि हामी त्यसलाई छलफलको क्रममा लैजान्छौँ।
त्यो विषयलाई तपाईँहरूले बार्गेनिङको विषय बनाउनुहुन्छ।
म तपाईँले कुरा बुझ्नु भएन। फेरि पनि सरकार जो सरकार हो, सरकारले गर्नुपर्ने दैनिक नियमित ड्युटी सरकारले नगरिसकेपछि त्यो त हरेक वर्षको भर्नाको पिरियडमा आउने भयो नि त। त्यति बेला उसले नगरेको गुनासो आइसकेपछि अनि हामी प्रोटेस्ट, हामी त्यसको खिलाफमा जान्छौँ र आन्दोलन गरेर सरकारलाई फेरि त्यो एउटा गतिशील बनाएर हामी त्यसको नियन्त्रणतिर लाग्छौँ। त्यस कारणले यहाँले भन्ने गरेको कुरा के हो कि मागी खाने भाँडो भन्ने होइन। मागी खानेको भाँडोको बारेमा कुरा गर्दाखेरि भन्दाखेरि समाजमा सुन्दाखेरि जसलाई तपाईँले मागी खाने भाँडो भन्दै हुनुहुन्छ, धेरै वर्ग धेरै क्षेत्रका साथीहरूलाई मागी खाने भाँडो कसैले नेतालाई गाली गर्छ, कसैले पत्रकारलाई गाली गर्छ, कसैले विद्यार्थीलाई गाली गर्छ, कसैले निजी कलेज सञ्चालकलाई गाली गर्छ, कसैले कर्मचारीलाई गाली गर्छ। आफ्नो आफ्नो पर्सेप्सन, उसको हेर्ने दृष्टिकोण कस्तो छ मलाई थाहा छैन। तर नेपाल विद्यार्थी सङ्घका तर्फबाट म अध्यक्षको हैसियतले भन्न सक्छु, नेपाल विद्यार्थी सङ्घले 500 पनि कसैलाई चन्दाकै नाममा पनि लिएको यदि कसैले देखाउँछ भनेपछि त्यसका लागि हामी राजनीतिक जीवन समग्र रूपमा सार्वजनिक रूपमा त्यसलाई त्याग्न सक्छौँ। यसकारण घटनाहरू every glitters are not gold भन्छ, चम्किने खालका जम्मै वस्तुहरू धातु होइनन्, सबै सुन हुन सक्दैनन्। आँखाको नजरको दृष्टि पनि गलत पनि हुनसक्छ कहिलेकाहीँ। त्यस कारण हरेक मान्छेलाई तपाईँले यस्तो लान्छना लगाइदिनु भयो भने मैले तपाईँलाई त्यो प्रश्न गरेँ, एउटा पत्रकारले चन्दा मात्रै उठाएर साप्ताहिक बेचेर मात्रै जीवन चलाइरहेको छ, तपाईँ पनि त्यस्तै हो देवकोटाजी भन्यो भने तपाईँको चित्त दुख्न सक्छ। यस कारण राम्रो म यसलाई भन्छु, म छैन, कुनै छैन, मेरो कार्यकालमा छैन।
नेपाल विद्यार्थी सङ्घले विद्यालयहरूसँग सहयोग लिएको छैन भन्ने तपाईँको भनाइ? बिल्कुल छैन, कति पनि छैन।
म पहिलोचोटि यो कार्यालयमा प्रवेश गर्दै गर्दाखेरि तपाईँलाई मैले देखाउन सक्छु, पहिलो मेरो हस्ताक्षर पैसा उठाउने लिने र दिनेमाथि सख्त कारवाही हुन्छ, नेपाल विद्यार्थी सङ्घ यो काममा फस्दैन भनेर पहिलो
तपाईँहरूको यो उच्च जीवन चल्छ कसरी? आर्थिक कहाँबाट आउँछ?
म यसलाई भन्दैछु,
ठुल्ठुलो कार्यक्रम हुन्छ, खर्चिलो कार्यक्रमहरू हुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
म तपाईँलाई भन्दैछु हो, मैले तपाईँलाई भन्दाखेरि मैले हिजो नेपी सङ्घको अध्यक्ष हुनुभन्दा अगाडि उठाएको प्रश्न हो यो। म आफू प्रपोजल राइटर पनि हो, म ट्रेनर पनि हो, म पहिले आफ्नै संस्थासँग पनि आबद्ध थिएँ डडेलधुरामै। मैले अहिले पनि 30-40 हजार रुपियाँ मैले आफैले कमाएर प्रत्येक मन्थ मैले मासिक कमाएको मसँग पैसा आउने एउटा सिलिङ मसँग छ, मैले त्यहाँबाट चलिरहेको हुन्छु। र केही साथीहरू मेरो आफ्नै भाइ भतिजाहरू पनि 5-6 जना विदेशमै छन्, मैले त्यहाँबाट पनि मेरो व्यक्तिगत कुरा गर्दाखेरि म सङ्गठनको बारेमा चाहिँ हामीले प्रायः पार्टीको मुख ताक्छौँ।
मैले सङ्गठनको कुरा गरेको,
पार्टीलाई हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ, तपाईँले यस्तो फन्ड दिनु पर्यो भनेर भन्छौँ। जस्तै तपाईँलाई मैले भनौँ, योभन्दा अगाडि 2-1 असोज गत यसै असोजको 31 गते हामीले राष्ट्रिय कार्यकर्ता रणनीतिक प्रशिक्षण कार्यक्रम सम्पन्न गऱ्यौँ अनुपम फन्डल्यान्डमा। हाम्रो करिब करिब 7 लाखभन्दा बढी खर्च भएको छ। हामीलाई पार्टीबाट पार्टीको नेताहरूले जुटाइदिएर हामीले त्यो कार्यक्रम सम्पन्न गरेका हौँ।
पार्टीमा कहाँबाट आउँछ त आर्थिक स्रोत?
त्यो पार्टी तपाईँले पार्टीलाई सोध्न सक्नुहुन्छ, तर पार्टीको पनि मेरो सुनाइमा पार्टीका सांसदहरूले बुझाएको लेभी 10% 15% कति बुझाउँछन्, अरू नेताहरूले गरेको डोनेसन अथवा कुनै समाजका अरू प्रबुद्ध वर्ग जसले डोनेसन गरेर अथवा विदेशमा बसेका हाम्रा सक्रिय सदस्यहरू छन्, सङ्गठित हाम्रो जनसम्पर्क समितिहरू छन्, त्यहाँबाट आएको पैसाले पनि पार्टी चल्छ, पार्टीको एउटा योजना बन्छ होला, त्यो मैले सुनेको त्यही हो। तर नेपाल विद्यार्थी सङ्घका तर्फबाट भन्नुहुन्छ भने हामीले धेरै जीवनलाई भड्किलो भन्दा पनि भरसकसम्म सिम्प्लिसिटी बनाउनु पर्छ भन्ने योजना तर्जुमा गर्दैछौँ, हामी त्यतातिर लागेका छौँ। जम्मै रूपमा सबै मान्छे फेरि मैले बनाएको फ्रेमवर्कमा आउनै पर्छ भन्ने होइन, मान्छेका आफ्ना आफ्ना लाइफस्टाइल छन्, स्वतन्त्रता छ, मान्छे पैसा छ भने खर्च पनि गर्न सक्छ, तर नियमित कम्तीमा कम पैसा भएको व्यक्तिले पनि राजनीति पनि गर्न पाउनुपर्छ, पत्रकारिता पनि गर्नु पाउनुपर्छ। सबैको पत्रकारिता काठमाडौँमा घर छैन होला नि, तर थुप्रै साथीहरूको घर छन्। मैले त के भने थाहा छ, कोषाध्यक्षहरूको नुवाकोटको बेलामा मैले नेपाल विद्यार्थी सङ्घको अध्यक्षबाट मैले भाषण गर्दाखेरि मैले भनेको छु, नेपाली काङ्ग्रेसले अबको महाधिवेशनदेखि उसले उसका सक्रिय सदस्यहरूको फर्म भर्ने बेला नै रिमार्क्स एक साइडमा राखेर आफ्नो सक्रिय सदस्यता लिने बेला, नेपाली काङ्ग्रेसको पहिलोपटक सक्रिय सदस्य हुने बेला त्यहाँ चाहिँ उसको इन्कम स्टाटस लेखिनुपर्छ, उनको आम्दानीको स्रोत कति हो र के छ अहिले। हरेक 4-4 वर्षमा उसको लेखा परीक्षण हुन्छ, उसले पार्टीलाई आफ्नो आमदानी घटे बढेको बुझाउनुपर्छ। एकैचोटि मान्छे अरबपति हुन सक्दैन, तर त्यस्ता घटनाहरू पनि त छन्।
धेरै छन्, पार्टीमा धेरै छन्।
त्यस कारणले हो पार्टीबाटै सुरुवात गर्नुपर्छ, अरूबाट होइन।
जिल्लाबाट चप्पल लगाएर आउने मान्छे काठमाडौँमा घर लगाउन सक्छन्।
म त्यस कारणले भन्दैछु, यस कारणले चप्पल सधैँ चप्पल रहँदैन। फेरि चप्पलका बारेमा कुरा गर्नु भने म
भन्न खोजेको त्यति छोटो समयमा जीवन कसरी परिवर्तन हुन्छ आर्थिक रूपमा भनेको।
ठिक हो, म होइन मानिस, मैले भने सबैले चप्पल लगाएर मात्रै 4-5 वर्षको बिजनेसमा मान्छेले राम्रो कायापलट गर्न सक्छ, विदेशमा गएको मान्छेले राम्रो पैसा पठाउन सक्छ, तर समग्रमा इन्कम भयो भने पनि हाम्रो कुनै त्यसमा चित्त दुखाइ होइन। तर लिगल इलिगल कुन प्रकारको भयो भन्ने पार्टीबाट सुरुवात गऱ्यौँ भने, नेपाली काङ्ग्रेस पार्टीको सक्रिय सदस्यबाट सुरुवात गऱ्यौँ भने त्यो चाहिँ बिस्तारै हामी कर्मचारी तन्त्रमा लैजान सक्छौँ। कर्मचारीले जागिरीका लागि जुन दिन फर्म भर्छ त्यो दिन त्यो फर्मको सिटमै एउटा कोलममै उसको इन्कम स्टाटस आउनुपर्छ, उसको हालत के छ। हरेक 5 वर्षमा कर्मचारीको हामीले अनि इन्कम चाहिँ यदि चेक गऱ्यौँ भनेपछि कर्मचारी तन्त्रभित्र पनि जुन विकृति, जुन भ्रष्टाचारीपन, जुन समस्या छ त्यो समस्या आउँदैन। त्यस कारण बिस्तारै त्यसलाई तपाईँको पत्रकारिता अथवा लयर हरेक क्षेत्रमा हामीले यसलाई गऱ्यौँ भने समाजमा राम्रोसँग एकदम कम पैसा भएको, सिम्प्लिसिटी भएको मान्छे पनि राम्रो इज्जतपूर्वक बाँच्न सक्छ भन्ने एक खाले आधार तय हुन सक्छ।
कुरा सुन्दा मिठो लाग्छ, सजिलो जस्तो पनि लाग्छ, वास्तवमा हुनुपर्ने पनि हो, तर कुरा मात्रै उठ्छ, कार्यान्वयनमा काममा त कहिल्यै जाँदैन।
म यहाँलाई भन्दैछु, स्टार्ट गरेँ मैले, कम्तीमा त्यो भन्ने हिम्मत गरेँ। पहिलो पटक मेरो पार्टीभित्र म महासमिति सदस्य पनि हो, मैले त्यो भनेको छु र महासमितिको आउँदै गरेको बैठकमा मैले त्यो टेबल गर्छु। सुरुवात त भएको छ, एकैचोटि तपाईँ सबै कुरा कसरी सुध्रिन्छ? एकैचोटि सुध्रिने सम्भावना छैन। तर तपाईँले तपाईँको क्षेत्रबाट, मैले मेरो क्षेत्रबाट कन्ट्रिब्युट गऱ्यौँ, योगदान दियौँ भने सम्भव छ।
अब शिक्षाको नवौँ संशोधनको विरुद्धमा पनि तपाईँहरू अनसन पनि बस्नुभयो, आन्दोलन पनि गर्नुभयो। खासमा के उपलब्धि भयो अहिले त्यो आन्दोलन चाहिँ रोकियो?
यहाँलाई थाहा हुनुपर्ने हो, हामीले जे भनेका थियौँ शिक्षा सेवा आयोगलाई, अब मेरिट लिस्टमा भएका विद्यार्थीहरूले इक्जाम दिएर मेरिट लिस्टमै पास भएका टिचर रिक्रुट हुन्छन् र तिनले नै पढाएको शिक्षा चाहिँ अलिकति अब्बल किसिमको हुन्छ। त्यसकारण पहिले पढाउँदै आएका सरहरूका प्रति हाम्रो सम्मान छ, हामीहरू पनि धेरै उहाँहरूले नै पढाएर आएका हौँ। तर परिस्थिति समय सबै बदलियो, नयाँ नयाँ शिक्षाका आयामहरू, नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ टर्मिनोलोजीहरू थपिए। त्यसका लागि हामी गतिशील हुन सकेनौँ, किनकि हिजो अन्डर एसएलसी पनि एउटा प्राथमिक विद्यालयको स्थायी टिचर थियो भने आज प्राविको टिचरका लागि करिब करिब 12 कक्षा पास गर्नुपर्छ। त्यो 12 कक्षा पास गरेको विद्यार्थीले मात्रै प्राथमिक विद्यालयको चाहिँ टिचर हुन पाउँछ। त्यस कारणले फेरिएको सन्दर्भसँग सरहरूले पनि अगाडि बढिदिनु पर्यो, त्योसँग अगाडि हामीलाई सहकार्य गरिदिनु पर्यो र उहाँको जीवन चलाउनका लागि, उहाँको जति जीवन चलाउनका लागि चाहिने जति उहाँले पैसा आम्दानी गर्नुहुन्थ्यो, जति उहाँका परिवारलाई पाल्नका लागि उहाँले श्रम गर्नुहुन्थ्यो, त्यो बाफतको पैसा नेपाल सरकारले गोल्डन ह्यान्डसेक दिएर उहाँहरूलाई विदाई गर्ने र बाँकी 7 लाखभन्दा बढी विद्यार्थीहरू जसले लाइसेन्स लिएर बसेका छन् तिनीहरूले इक्जाम दिएर मेरिट लिस्टका आधारमा एउटा योग्य शिक्षकका रूपमा पढाउनु पाउनुपर्छ, जागिरीमा प्रवेश गर्न पाउनुपर्छ भनेर हामीले उठाएको आन्दोलन हामीले त्यति बेला शिक्षा सेवा आयोगलाई यो 9 संशोधन पछि 10औं संशोधन नआउन्जेलसम्म परीक्षा लिन पाइँदैन भनेको कुरा थियो र शिक्षा सेवा आयोग त्यो परीक्षा स्थगित गरेर बसेको छ।
जस्तो कि तपाईँहरूले एउटा कुरा उठाउनुहुन्छ, विद्यार्थीहरूले, शिक्षकहरूले पनि फेरि आन्दोलन गर्नुहुन्छ। तपाईँहरूको पार्टीको विद्यार्थी सङ्गठन, अझ पार्टीको शिक्षक सङ्गठन पनि छ। नेताहरूले कतिपय अवस्थामा शिक्षकको कार्यक्रममा गएर तपाईँहरूका माग जायज छन्, त्यसको लागि हामी पहल गर्छौँ भन्नुहुन्छ। तपाईँहरूले फेरि त्यही शिक्षकको विरुद्धमा बोल्नुहुन्छ। कुरा लास्टमा गएर त्यहाँ निर्णायक त भनेको त राजनीति हो, मूलनीति हो, त्यहाँ गएर जाँदाखेरि दुईवटा कुरा बाँधिँदाखेरि यो पुरा हुन नसकेको हो कि?
मैले यहाँलाई भने नि, थाहा छ होला, मेरै पार्टीको पार्टी सभापतिको प्रधानमन्त्रीत्वमा मेरै पार्टीका सिनियर नेता गोपालमान श्रेष्ठ जो उप प्रधानमन्त्री हुनुहुन्थ्यो, शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको सक्रियतामा सबै पार्टीहरूको सहमतिमा, फेरि सबै पार्टीहरूको सहमतिमा पास भएको अध्यादेशका खिलाफमा हामी गयौँ। हिजो पनि गयौँ, आज पनि जान्छौँ र भोलि पनि यस्ता गलत प्रवृत्ति हाबी भइरह्यो भने हामी त्यसलाई स्वीकार्न सक्दैनौँ, हामी ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ। अब केही कुरा हाम्रा लिमिटेसन, केही हाम्रा डिमार्केसनहरू छन् जुन परिधिभन्दा बाहिर जान नसक्ने कहिलेकाहीँ अवस्था आउँछ। तर यसको अर्थ यो होइन कि जम्मै पार्टीले भनेका कुरा सबै कुराहरू हामीले एकदम सिरोपर गरेर अगाडि बढ्नुपर्छ भन्ने होइन।
शिक्षकका सङ्गठनहरू छन् पार्टीका, जसलाई पार्टीले प्रोटेक्ट गर्छ, तिनीहरूलाई बचाउँछ, त्यसले प्रभाव पार्दैन यो आन्दोलनमा समग्र शिक्षा प्रणालीमा?
शिक्षक सङ्गठनका पनि सबै मान्छेले यसमा लागेका छैनन्, उहाँहरूको पनि हामीलाई साथ सहयोग छ। शिक्षक सरहरूको पनि धेरै जस्तो मेरिट लिस्ट छ, केही सरहरूको यस्तो कुरा आउँदाखेरि अरूलाई पनि हेजिटेसन हुन्छ। त्यसकारण धेरै शिक्षक सरहरू यो प्रोग्रेसमा आबद्ध छन् र यसमा सहकार्य गर्दैछन्।
अब तपाईँहरूको महाधिवेशन भएको लगभग 2-3 वर्ष हुन थाल्यो, 9 वर्षपछि महाधिवेशन भएको थियो, फेरि अर्को महाधिवेशन हुने बेलासम्म आइसकेको छ। तपाईँहरूले कमिटीहरू पुरा गर्न सक्नु भएको छैन, त्यहाँभित्र गुट एकदम मौलाएको छ। तपाईँहरूले चाहिँ एकलौटी रूपमा नेवी सङ्घलाई चलाउनु भयो भन्ने पनि आरोप छ।
अब आजसम्म सम्पूर्ण रूपले विधान मैले प्रयोग गरेको छैन, सहमतिमै लगेको छु। अब अवस्था आएको खण्डमा विधानको प्रयोग हुन्छ। विधानअनुसार नेपाल विद्यार्थी सङ्घलाई अगाडि बढाउने योजना छ। गाउँबाट, मेरो गाउँमा अहिले पनि भर्खरै गाडी पुगेको छ। गाउँबाट आएको मध्यम वर्गीय परिवारको एकजना ठिटो 800 किलोमिटर टाढा डडेलधुराको गाउँबाट म्याराथन जस्तै दौडेर यहाँसम्म आउँदाखेरि मेरा केही कलिला, केही जवानीहरू नेपाल विद्यार्थी सङ्घमा बितेका छन्। मैले देश विदेश र परिवेश बुझेको छु। त्यस कारणले म भित्रबाटै आत्माबाटै कम गल्ती गर्न पाए हुन्थ्यो भन्ने कुरामा विश्वास राख्ने व्यक्ति भएका कारणले पनि म स्वाभाविक रूपले जति गल्ती गर्न खोज्छु र गल्ती गर्न सक्दैन, मेरो हिम्मत गल्ती गर्नमा कम हिम्मत छ। त्यस कारणले मैले सङ्गठन, मैले भने मेरो सङ्गठन, म पहिले देश नै भन्ने मान्छे हो, परिवेश अनुसार देशको सुदृढीकरण, त्यसपछि काङ्ग्रेस, त्यसपछि मेरो सङ्गठन, अनि समूह, त्यसपछि मात्रै म भन्ने भएको कारणले मैले मबाट सुरुवात गर्न सक्दैन। यसकारण नेपाल विद्यार्थी सङ्घको विधानअनुसार मेरो आफ्नै कार्य, मैले मेरो 4 वर्ष अगाडि मैले मेरो घोषणापत्रमा लेखेको थिएँ, हरेक 2 वर्षमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुनुपर्छ भनेर म आफै लेखेको व्यक्ति भएका कारणले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन 2 वर्ष साउनको अन्तिम साता मैले असोज 31 गते राष्ट्रिय प्रशिक्षण भेलाको बन्द सत्रमै नेताहरूसहितको उपस्थितिमा, केन्द्रीय समितिको पुरा उपस्थितिमा मैले मेरो प्रस्ताव पास गराएको छु। यहाँलाई मैले भन्दैछु, सुनिदिनु होला। र त्यस पछाडि नेवी सङ्घका दैनिक केही क्रियाकलापहरूमा मैले सबै कुरा मिलाएर जान्छु भन्दा भन्दै पनि सङ्गठनभित्र अत्यन्तै अराजकता, अनुशासनहीनता, गुट उपगुट यहाँले भनेको जस्तै त्यो व्यवस्था, त्यो प्रबन्ध आज होइन, त्यो 15-20 वर्ष अगाडिदेखि नेतृत्वमा बस्ने अग्रज जो साथीहरू, जो नेताहरू हुनुहुन्थ्यो, अहिले पार्टीमा हुनुहुन्छ। कुरा गर्दाखेरि अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर कुरा गर्दा गर्दै पनि उहाँहरूको क्रियाकलापले नेपाल विद्यार्थी सङ्घको सङ्गठनको साख हिजो बजारमा बेचिएको छ। म यहाँलाई भन्दैछु, तपाईँ सुन्नुहोस्, म यहाँलाई भन्दैछु, महाधिवेशन स्थलमा हात हतियार प्रदर्शन गरेर महाधिवेशन स्थल रणभूमिमा परिणत हुने, महाधिवेशन स्थल तोडफोड हुने, ग्रुप ग्रुपमा 10-10 जनाको ग्रुप बनाउने, सङ्गठनलाई अराजकता बनाउने ती नेताहरूको क्रियाकलापले आज सङ्गठनको स्थिति ठ्याक्कै भन्नुहुन्छ भने हिङ सहितको जो टालो थियो, हिङ पनि बेचेर खाइदियो, टालो पनि प्वालै प्वाल परेको मेरो अवस्थामा यो 15-20 वर्षपछि मेरो हातमा आएको हो।
तपाईँहरूले पनि त त्यसलाई परिवर्तन गर्न सक्नु भएन नि।
प्वाल परेको टालोलाई मैले सिउनु खोज्दाखेरि, मैले त्यो भनेको सिउनु खोज्ने मैले अभ्यास गर्दाखेरि 20 महिनासम्म मैले सहमति र सहकार्यक्रमै
नेवी सङ्घ स्वतन्त्र रूपमा चल्न सकेको छैन, तपाईँको भनाइ पार्टीबाट सञ्चालित छ।
म भन्दैछु, म यहाँलाई भन्दैछु, राम्रोसँग सहकार्य एउटा भावनात्मक रूपले सबैको सङ्गठन हो भनेर चलाउनु खोज्दाखेरि त्यो प्वाल परेको टालोलाई पनि 4-4 इन्च च्यातेर भए पनि आफ्नो खल्टीमा लैजानुपर्छ भनेर फेरि नेपाली काङ्ग्रेस केन्द्रीय समितिका बसेका जो मित्र हुनुहुन्छ, जो नेताजी हुनुहुन्छ, जो हिजो नेपाल विद्यार्थी सङ्घको सङ्गठनमा बसेर जसले रजगज गर्नुभएको छ, उहाँहरूको गिद्दी दृष्टिका कारणले अहिले पनि सङ्गठन राम्रो भइरहेको छ। उहाँहरूले 4-4 जना मान्छेहरू, 2-2 जना मान्छेहरूको सहग्रुपहरू, उपग्रुपहरू, सब टिमहरू निर्माण गरेर सङ्गठनलाई जुन प्रकृति पार्टीको इम्प्रेसनले जहाँ नेपाल विद्यार्थी सङ्घमा समस्या आइरहेको छ, नेपाल विद्यार्थी सङ्घको आफ्नो मात्रै समस्या होइन होला, म पनि केही यसमा जिम्मेवार होला, अरू साथी पनि होलान्, तर पनि यसलाई हामी मिलाएर सङ्गठन सबैको साझा हो। नेपाल विद्यार्थी सङ्घको क्रान्तिकारी छविलाई बचाउँदै यसको जुन उच्च योजलाई फेरि 46 सालभन्दा अगाडिको यसको ग्रेभिटी जुन तागत थियो, त्यो तागत एचिभ गर्ने कुरामा चाहिँ मेरो कमिटमेन्ट, मेरो प्रतिबद्धता र मेरो क्रियाशीलता छ। र केही कुराहरू सङ्गठनभित्र मैले मिलाउनु खोज्दाखेरि 1 मिटरको चादर छ, 5 जना ओढ्छ भन्छन्, सक्दै सम्भवै छैन। यताउता भयो भने मैले च्यातिएर त्यो चादर च्यातेर दिँदाखेरि पनि सबैलाई ओढ्नका लागि पुग्दै पुग्दैन, कसैले कसैले त बाहिर बस्नै पर्छ। त्यसकारण त विधान संविधान हो, जम्मैका लागि बागबन्डा गर्नै सकिन्न। 4 जना मैले बाहुन छेत्रीबाट केन्द्रीय सदस्य नोमिनेट गर्न पाउँछु, मसँग 1700 जनाको लिस्ट छ, 1700 जनाको नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिमा इच्छा राख्ने साथीहरूको लिस्ट मेरो पलकोठा डायरीमा छ, 1700 जनाभन्दा बढीको छ। तर यहाँ चाहिँ मैले टोटल नोमिनेट गर्नु पाउने जम्मा 21 मात्रै, कसरी सम्भव छ?
6 महिनाभित्र मनोनित गरिसक्नुपर्ने तपाईँहरूको विधानमा छ।
हाम्रो छैन, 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 छैन।
2 वर्ष हुन लाग्दा पनि नयाँ महाधिवेशन आउँदा पनि त त्यो पूर्णता पाएको छैन त्यसले।
हाम्रो विधानमा कुनै दुईटा कुरा तपाईँले स्पष्ट भए हुन्छ। हाम्रो विधानमा नोमिनेट गर्नका लागि सहमति खोज्नु पर्दैन, सभापतिको विशेष अधिकार, सभापतिले नोमिनेट गर्नु पाउँछ, अनुमोदन गर्नु पार्टीको जस्तै अनुमोदन गर्नु पर्दैन र यति मात्रै समयमा नोमिनेट गर्नुपर्छ भन्ने पनि के अरे नोमिनेसन गर्नुपर्छ भन्ने पनि छैन। हामी त्यसका लागि फ्री छौँ। त्यस कारण 151 केन्द्रीय सदस्य कमिटी भएको हुनाले धेरै ठुलो कमिटी ती कमिटीमा भएका साथीहरूले पनि अहिलेसम्म काममा एक्टिभिटी देखाउन सकेका छैन, देखाएका छैनन्। त्यस कारण पहिलो बैठकका निर्णयहरू जो जो साथीहरूले जिम्मेवारीका साथ जिम्मेवारी लिनुभएको थियो त्यो पुरा भइ नसकेको अवस्थामा अरू पनि बिस्तारै अब 8-10 जना मात्रै बाँकी छन्, त्यसको चाहिँ फुलफिल हुन्छ।
नेवी सङ्घ स्वतन्त्र रूपले चल्न सकेन। पार्टीले पार्टीको निर्देशन अनुसार, पार्टीको नेताको निर्देशन अनुसार, पार्टीको नेताको गुट अनुसार चल्यो भन्ने तपाईँको भनाइबाट नै प्रश्न भयो।
पार्टीको गुटको इम्प्रेसन छ, त्यसमा दुई मात्रै भन्नु छैन। र त्यसमा पनि नेपाल विद्यार्थी सङ्घ ब्याकग्राउन्डमा बसेर नेपाल विद्यार्थी सङ्घको सिस्टम बुझेका नेताहरू सबभन्दा त्यसमा सक्रिय छन् बढी।
तपाईँ पनि एउटा गुटमा हुनुहुन्छ होला पार्टीको।
मैले गुटका बारेमा तपाईँसँग धेरै पछि कुरा गर्न पाउँदैछु। गुट त परिवारबाटै हुन्छ। कान्छोलाई आमाले मन पराउने, जेठोलाई बाले मन पराउने, म भन्दैछु पैसा कमाउनेलाई सबैले मन पराउने, त्यस कारण परिवारबाट गुट।
तपाईँ एउटा लोकतान्त्रिक,
तर फेरि प्रजातन्त्र भन्ने बित्तिकै इलेक्सन आउँछ, निर्वाचन आउँछ, निर्वाचन हुने बित्तिकै लबी बन्छ।
को जित्ने को हार्ने स्वाभाविक रूपले हुन्छ, तर यसलाई कसरी यसको व्यवस्थापन गर्ने, वेल म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा प्रमुख कुरा हो। यो गर्न सक्नुपर्छ।
अब धेरै जिल्लामा कमिटी पूर्ण छैनन्, कतिपय क्याम्पसहरूमा तपाईँको नेविसङ्घकै 3-4वटा इकाइ कमिटीहरू छन्, 3-4 जना अध्यक्षहरू हुनुहुन्छ, समानान्तर कमिटीहरू छन्, एकदम लथालिङ्ग अवस्थामा भएको भन्न सकिन्छ नेविसङ्घलाई।
मैले यहाँलाई भने जति जति ठाउँमा विवाद छ ती विवादहरू 17, 18, 19 वर्ष यतादेखिका विवाद हुन्। कहिले पनि त्यहाँ कम्प्लिटली अधिवेशन र त्यहाँ एउटा कमिटी बन्न सकेको थिएन। त्यो समस्या फेरि मेरो टाउकोमा जस्ताको जस्तै त्यहाँ नेतृत्वविहीन थियो, त्यो समस्या मेरो टाउकोमा आएको छ। म त्यसलाई समाधान गरेर मात्रै महाधिवेशन गराउँछु।
अब 2 वर्ष हुन थालिसक्यो, तपाईँको कमिटी नै पुरा छैन, फेरि नयाँ महाधिवेशन आउला, नयाँ महाधिवेशन फेरि यही अवस्था होला, कसरी मिलाउने त?
मिलाउने कुरा मिल्छ। मैले यहाँलाई के भने कि मेरो फुल कमिटीको फुलफिलले रोकेकै छैन। 151 सदस्यीय कमिटीमा 8-10 जना मात्रै नभएर रुक्दैन क्या, त्यो रुक्दै रुक्दैन। कमिटमेन्टको कुरा हो, कुरा प्रतिबद्धताको कुरा हो। तर अहिले पछिल्लो पटक साथीहरू चाहिँ महाधिवेशन भाँड्ने षड्यन्त्र चाहिँ गर्दैछन्। महाधिवेशनको जुन वातावरण मैले मिलाउन खोज्दै थिएँ, जसरी मिल्दै थियो, त्यसलाई भाँड्ने खोज्दैछन्। त्यो भाँड्न यो न्युमा खोज्दैछन् कि भागबन्डा पाइएन, एकलौटी भयो, तानाशाह हो भन्ने एउटा टाइपको एउटा मनोगत कुरा बोलेर सङ्गठनको टोटल क्रियाकलापलाई भाँड्न खोज्दैछन्। अधिवेशनबाट होइन, तलबाट निर्वाचित भएर डेलिगेसन नआउने कि अनसन, आमरण अनसन, तोडफोडले आफू नाउँ थपाउन खोज्दैछन्। त्यो कुरा यसपालि चाहिँ मेरो कार्यकालमा त्यो कुरा सम्भव हुँदैन।
हिजो मात्रै एउटा पक्षले पार्टी सभापति शेरबहादुर देउवालाई विज्ञप्ति बुझाउनु भएको छ, दुईटा पक्षले।
दुईटा पक्षले
उहाँहरूले चाहिँ तपाईँहरूले विधानअनुसार चलाउनु भएन, हुकुमी शैलीमा पार्टी चलाउनु भयो, पर्यटकको रूपमा रहेका मान्छेहरूलाई ल्याएर कमिटीमा राख्नुभयो भन्ने आरोप लगाउनु भएको छ र सँगै अब अर्को महाधिवेशनको पनि माग गर्नुभएको छ, जुन तपाईँले पनि हुन्छ भनिसक्नुभयो।
मैले भने होइन, पहिले निर्णय गरिरहेको छु, उहाँलाई त्यो कुरा थाहा थिएन। म उहाँहरूलाई एउटा कुरा मात्रै भन्छु, नेपाल विद्यार्थी सङ्घको इतिहासमा राष्ट्रियताको सवालमा सीमा क्षेत्रमा इन्डियासँगको भारतसँगको 10 गजामा गएर करिब करिब 1000 विद्यार्थीको हाराहारीमा प्रदर्शन गर्ने पहिलो हिम्मत मैले गरेको। मलाई कसका कुन कुन क्षेत्रबाट फोन आएका थिए म जम्मै कुरा भन्न चाहँदैन, तर म त्यो प्रदर्शन, हामी त्यो प्रदर्शनमा गर्दै गर्दाखेरि, राष्ट्रियताको आन्दोलनमा गर्दै गर्दाखेरि तिनै साथीहरू जो जो त्यहाँ हिजो ठुला कुरा गर्दै थिए, पार्टी कार्यालय गर्दै थिए, तिनीहरूले गुटको भेला रौतहटमा गरेका थिए। त्यसकारण म धेरै कुरा साथीहरूका बारेमा भन्न चाहन्न। नेपाल विद्यार्थी सङ्घलाई एकबद्ध बनाएर लैजाने म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएको हुनाले मेरो जिम्मेवारी हो, म त्यो जिम्मेवारी वहन गर्नका लागि लागेको छु। तर यसको अर्थ यो होइन कि अनुशासनहीनता बोकेका साथीहरूलाई लिएर मात्रै महाधिवेशन हुन्छ भन्ने पनि होइन।
त्यो त नेताहरूको गुटको कारणले होला नि त। जस्तो तपाईँलाई एउटा गुटको संरक्षण, एउटा नेताको संरक्षण छ, तपाईँको पनि एउटा गुट छ, पार्टीमा पनि त्यही अवस्था छ। अहिले नेपाली काङ्ग्रेस निर्वाचनमा जुन खालको पराजय बेहोर्यो नि,
म गुटको मात्रै होइन, म यहाँलाई भन्दैछु, म गुटको मात्रै होइन, म नेपाल विद्यार्थी सङ्घको निर्वाचित केन्द्रीय अध्यक्ष हो।
तपाईँलाई पनि कुनै न कुनै नेताको संरक्षण छ, कुनै झुन्डमा तपाईँ पनि हुनुहुन्छ,
तपाईँ पत्रकार सङ्घको तपाईँको शाखाको सदस्य उठ्नु पनि तपाईँलाई पनि गुट भन्छ।
कुनै झुन्डमा तपाईँ पनि हुनुहुन्छ नि,
पाँचजना बाबरे झुन्ड मैले भने नि तपाईँको 11 जनाको टिम छ, तपाईँको शाखा, तपाईँको यो अनलाइन टेलिभिजनकै शाखाको चुनाव भयो भने त्यहाँ पनि झुन्ड हुन्छ। के गर्नुहुन्छ? 3 जना उम्मेदवारमा दुई दुईजना बाँडिनै पर्छ।
तर त्यो निर्वाचनसम्म मात्रै रहनुपर्ने, त्यो त जीवन्त रहिरहेको छ,
हो, जीवन्त राख्न खोज्दैछन्, जीवन्त राख्न खोज्दैछन्,
रहिरहेको छ। तपाईँले भन्नुभयो 17-18 वर्षदेखिको बाँकी थियो, मेरो टाउकोमा आयो, त्यो रह्यो, यसपछिको नेतृत्वमा पनि फेरि त्यही आउँछ, सुधार कहिले हुन्छ, कसरी हुन्छ?
रहँदैन, यसपालि रहँदैन। म तपाईँसँग फेरि अबको 4 महिनापछि बोल्नु पर्दाखेरि विवादको अन्त भयो भनेर बोल्न चाहन्छु।
विवाद अन्त्य हुन्छ, नेविसङ्घमा गुट उपगुटको अन्त्य हुन्छ,
विवाद अन्त, गुट उपगुटको सम्पूर्ण रूपले अन्त हुँदैन, यसको व्यवस्थापन हुन्छ।
पार्टीको
मैले यहाँलाई भने गुट त परिवारभित्र जन्मिन्छ भनिसकेँ मैले।
एउटा नियममा चल्नुपर्ने हो नि। गुट भनेको जस्तो तपाईँहरू चाहिँ लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, हो पनि, लोकतान्त्रिक विधि भनेको निर्वाचन हो। निर्वाचनमा चाहिँ गुट देखिनु स्वाभाविक हो, समूह देखिनु स्वाभाविक हो, प्रतिस्पर्धामा देखिन्छ। त्यो कार्यान्वयन तहमा पनि त्यो देखिँदाखेरि तपाईँका मुद्दाहरू, एजेन्डाहरू कमजोर हुँदैनन्?
आँखा र पर्सेप्सनको कुरा हो। मेरा लागि हुन्छ भने नियम कानुन चेन्ज गरेर मैले पनि पाउनुपर्छ, अरूले नियम अनुसार पाउने चिज पनि पाउनुहुन्न भन्ने मनोवृत्ति जहिलेसम्म रहन्छ नि पार्टीमा पनि त्यसैले समस्या गर्छ। म यहाँलाई अलिकति 1-2 वर्ष अगाडिको उदाहरण सुनाऊ। स्वतन्त्र विद्यार्थी युनियनको चुनावको टिकट बाँड्ने कमिटीमा मसँग प्रतिस्पर्धा गरेका मेरा मित्र सेकेन्ड रनर, उहाँले चाहिँ आज पत्रकार सम्मेलन पनि यहाँ गर्नुभएको छ। उहाँको पक्षको भनौँ, उहाँले उहाँको टिममा लड्ने मान्छे कोही पनि विधानअनुसार नपढ्ने भयो, त्यसमा पर्दैन थिए टिकट वितरण कमिटीमा। अनि उहाँलाई समर्थन गरे केही दुई तिनवटा शीर्ष वरिष्ठ नेताहरूले मलाई फोन गर्नुभयो, होइन हाम्रो समूहको प्रतिनिधित्व छैन त्यहाँ, अनि टिकट पाउँछौँ भनेर हाम्रो साथीहरूले कसरी विश्वास गर्न सक्छन्?
त्यस कारणले हामी चुनावमा भाग लिन्न भन्नुभयो। बिहान 11 बजे टिकट बाँड्नुपर्ने छ, राति 3 बजेसम्म मिलाउँदै थिए। लास्टमा विधान उल्लङ्घन गरेर विधानअनुसार भएका साथीलाई हटाउनु पर्यो र विधानअनुसार नमिल्ने साथीहरूलाई राखेर उहाँहरूको निर्देशनमा चाहिँ के गर्नु पर्यो, मान्छे थपेर टिकट वितरण गर्नु पर्यो। उहाँहरू अहिले के भन्नुहुन्छ, विधानअनुसार भएन, अब विधानको क्रस गर्ने, आफ्नो लागि चाहिने बेला विधान खतम गर्ने। त्यस्तै पार्टीमा पनि भएको होला। संसदीय बोर्ड र कार्य सम्पादन समितिमा चाहिने बेलासम्म आफ्नो टिकट बाँडुन्जेलसम्म, आफ्ना मान्छेलाई लिन्जेलसम्म, आफ्नो स्वार्थ पूर्ति हुन्जेलसम्म त्यो राम्रो हुने, अनि पछि गएर नराम्रो हुने, यो त मूर्ख कुरा हो नि। यसले कहीँ लाग्दैन, पार लाग्दैन।
यसपछिको महाधिवेशनमा के छ तपाईँको पुनः अध्यक्षमा सभापतिमा पनि हुनुहुन्छ?
होइन, नेपाल विद्यार्थी सङ्घको मेरो चाहिँ मलाई लाग्छ 46 सालपछि सायद प्रजातन्त्र नआउँदैदेखि नेपाल विद्यार्थी सङ्घको सदस्य बनेको हो। 47 सालमा म नेपाल विद्यार्थी सङ्घ मेरो स्कुलको अध्यक्ष थिएँ। त्यहाँबाट जिल्ला उपाध्यक्ष, अध्यक्ष, केन्द्रीय सदस्य, सङ्गठन विभाग प्रमुख, उपाध्यक्ष हुँदै मैले भने नि म्याराथन दौडेको जस्तै एकदम त्यही पनि पार्टी, तत्कालीन पार्टीले पजनी गर्दाखेरि सङ्गठनमा पजनी आफ्ना नजिकका मान्छेलाई भर्ती केन्द्र बनाउँदाखेरि पनि नेविसङ्घ यहाँ आएको हो। गुटै गुटको इलेक्सनबाट आएको भए कम हुन्थ्यो होला, गुटै गुट भएको मान्छेलाई फाल्दै ल्याउँदै फाल्दै ल्याउँदै गर्दाखेरि अब नेताहरूको चाकडी गरेर मात्रै बन्न सकिन्छ भन्ने प्रवृत्ति भएका कारणले 10 वर्षसम्म 9 वर्षसम्म अधिवेशन भएन। महाधिवेशन नभइसकेपछि अलिकति मेच्योर्ड भएर पनि अब अध्यक्ष भएरै जानुपर्छ भन्ने आकाङ्क्षा अनुरूप नेविसङ्घको अध्यक्ष भएको हो। अब जे जति छ यो मेरो कार्यकालको यो समयमा मैले सङ्गठनलाई योगदान दिने कुरा, सङ्गठनलाई राम्रो कुरा गर्ने कुरामा आफ्नो एउटा भूमिका खेल्छु, त्यसपछि पार्टीको राजनीति गर्छु।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन जस्तो 4 दशकभन्दा बढी उमेरले पार गरिसक्नु भएको छ, तपाईँको यो उमेर र यो क्षमता भनेको पार्टी हाँक्न सक्ने क्षमता हो। एउटा विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, पार्टीमा पनि अवस्था त्यही छ, नयाँले कहिले अवसर पाउने, नयाँलाई त निषेध गर्दै गएको देखिन्छ। जस्तो तपाईँको पार्टीले भने जस्तो अधिनायकवाद भन्ने जुन शब्द छ, तपाईँको पार्टीमै त्यो छ जस्तो लाग्दैन?
मैले यहाँलाई भने नि, साउथ अफ्रिकामा गएर दाउरा सुरुवाल र कोट किन लाएन भन्नुभयो भने त्यहाँ सुहाउँदैन। त्यस कारणले हाम्रो पार्टीको मनोवृत्ति पनि यहाँले भनेको जस्तै छ। युवाहरूको प्रोडक्सन अलिकति कम पनि छ। यो युवाहरू पनि आफूलाई पाउने कुरामा युवा छन्, आफूलाई पाउने कुरामा चाहिँ गुटरहित भन्छन्। तर हिजो जति जे जति काङ्ग्रेसभित्रका युवाहरू बसेका छन् केन्द्रीय समितिमा, सबैले कुनै न कुनै गुटमा बसेर आफ्नो आफ्नोको लागि, आफ्नो पूर्तिका लागि सबैले काम गरेको देखाएको छु मैले। कुनै एउटा मान्छे यस्तो छैन जसले सङ्गठनमा आज यो निर्णय गलत भयो, यसका विरुद्ध मैले नोट अफ डिसेन्ट लेखेँ भन्ने मैले एउटा पनि पाएको छैन। त्यस कारणले उहाँहरूका प्रति पनि मलाई दया लागेर आउँछ। तर स्वाभाविक रूपले यहाँलाई भनेको मैले अर्को कुरा पनि उठाएको छु, महासमितिको बैठकमा उठाउँछु। पदाधिकारी भइसकेका र पदाधिकारी भएका जो छन् तिनी बाहेक अरूले 3 चोटिभन्दा बढी नेपाली काङ्ग्रेसका तर्फबाट सांसदको टिकट पाएर जितोस् वा हारोस् मतलब छैन, 3 पटकभन्दा अब अरूलाई अवसर दिने व्यवस्थाको अन्त गर्नुपर्छ। किनकि पार्टी सबैको, पार्टीमा सबैको सेयरिङ भयो भने मात्रै पार्टी बलियो बन्छ। अर्कोतिर पार्टीको केन्द्रीय समितिको पनि कुरा त त्यही हो। जसरी केन्द्रीय सभापति 2 पटक मात्रै बन्न पाउने, जिल्ला सभापति 2 पटक मात्रै बन्न पाउने प्रावधान छ, त्यसै गरी केन्द्रीय समितिमा पनि 3 चोटि लगातार केन्द्रीय सदस्य भएको कुनै पनि व्यक्तिले या त पदाधिकारी बन्नु पर्यो या त चाहिँ उसले रेस्ट गर्नुपर्छ, अर्कोलाई मौका दिनुपर्छ। यसले मात्रै सङ्गठनमा सबैको साझा अस्तित्व र समानताको खोजी हुन्छ। नभए पार्टीभित्र अलिकति मान्छेले कति गएर के हुन्छ र मैले यति लामो समय गरेँ एउटै मान्छेले पाउँछ भने जस्तै हुन्छ।
तपाईँ महासमिति सदस्य पनि हुनुहुन्छ, पार्टीको केन्द्रीय तहमा पनि अहिले केन्द्रीय कमिटी बैठक चलिरहेको छ, सम्भवतः भोलि सकिँदैछ। त्यहाँ पनि व्यापक विरोध भएको छ नेतृत्वको, विशेष गरी निर्वाचनमा भोगेको पराजयको बारेमा। तपाईँलाई के लाग्छ, खासमा निर्वाचनमा यो अप्रत्याशित पराजय भोग्नुको कारण चाहिँ के हो? पार्टी नेतृत्व हो अथवा चाहिँ अरू के हो?
म यहाँलाई भन्दैछु, मलाई अलिकति टाइम दिनुपर्छ।
छोटो समयमा भन्नुपर्छ, अन्तिममा छौँ हामी।
म छोटो भन्दैछु। 2007 सालदेखिको जुन प्रोडक्सन, जो उत्पादन नेपाली काङ्ग्रेसको थियो, त्यो उमेरले मर्यो, उमेरले रिप्लेस भयो। 17 सालपछि 46 सालसम्मको पुस्ता फिजिकली उमेरकै कारण अशक्त भयो र के आफ्नो निजी स्वार्थमा पनि डुब्यो। त्यसपछि 10-12 वर्षसम्म नेपाली काङ्ग्रेसको नाउँ लिएर पनि हामीले गाउँ जान पाएनौँ माओवादीको कारणले 52 सालदेखि 61-62सम्म र नेविसङ्घको त कुरै छोड्नुहोस्, त्यो जम्मै प्रोडक्सन उतातिर प्रोडक्सन हराउँदै थियो, मार्केटबाट कम हुँदै गयो, यतातिर हामीले उत्पादन पनि गराउन सकेनौँ। र 62-63 पछाडि पनि वाइसिएल युथ फोर्सका नाममा कम्युनिस्ट एक खाले टेरर, एक खाले जुन किसिमको चाहिँ डर प्रभाव हुन्छ, त्यो प्रभाव, त्यो डर कायमै रहिराख्यो, धेरैले राम्रो सङ्गठन गर्न सकेन। यी सबै किसिमले पार्टी आफ्ना एजेन्डामा पनि तलमाथि तलमाथि, कहिले कहिले गणतन्त्र, कहिले राजतन्त्र, कहिले संवैधानिक राजतन्त्र भन्ने तहतमा पार्टी बिचबिचमा यसरी तलमाथि भइरहेको थियो। यी सबै कुराहरू एकातिर मिलिरहेका थिए।
अर्कोतिर कम्युनिस्ट गठबन्धनको यत्रो ठुलो प्रकोप भइरहेको अवस्थामा पार्टीको उचित व्यवस्थापन जो पहिलेदेखि गर्दै आएको व्यवस्था थियो त्यो पनि राम्रो हुन सकेन र अहिले पनि कमजोरी नेताहरूको रह्यो। नेतृत्व लेभलले अब चाहिँ जुन शीर्ष नेतृत्व तहले जसरी डिसिजन गर्नु पर्थ्यो, जसरी पार्टीलाई लैजानु पर्थ्यो त्यो नभएको होला। तर मेरो कुरा चाहिँ के हो कि जितेपछि जम्मै जस लिने, हारेपछि जस अब जस लिने भन्ने कुरै भयो नि। तर यसको अर्थ यो होइन कि सम्पूर्ण एउटै व्यक्तिले मात्रै, तल हाम्रो त इकाइको सदस्य पनि त त्यहाँको इकाइको सदस्य पनि त नेता हो नि।
तर नेतृत्वको बढी जिम्मेवारी हुन्छ होला नि।
म यहाँलाई भन्दैछु, क्षेत्रमा चुनाव आयो, क्षेत्रीय सभा, हाम्रो क्षेत्रीय सभापति काङ्ग्रेसको थियो, प्रदेशमा हामीले चुनाव लडायौँ, त्यहाँ पनि जितेन, त्यसको जिम्मेवारी त हाम्रो सभापतिको, क्षेत्रीय सभापतिको पनि त हुने भयो नि त।
नेतृत्वको
यस कारणले टिकट वितरणमा बसेकाहरू समेत यसमा जिम्मेवारीका एउटा जिम्मेवारी बोध हुनुपर्ने एउटा दायराभित्र पर्छन्। तर स्वाभाविक रूपले पार्टी सभापतिको जिम्मेवारी, सभापति प्रमुख मान्छे जो छ उसले बढी जिम्मेवारी लिनुपर्ने कुरा स्वाभाविक हुन्छ। तर यहाँले भने जस्तै पार्टीको महासमिति अब आउने बैठकमा यी धेरै सवालमा कुरा छलफल हुन्छ। तर एउटा कुरा म यहाँलाई अहिले कुरा भन्दैछु, मैले हिजो पनि साथीहरू एउटा मिटिङमा भनेको थिएँ, नेपाली काङ्ग्रेसको पार्टी सभापति डाइरेक्ट इलेक्सनबाट चुनिन्छ अथवा इन्डाइरेक्ट इलेक्सनबाट चुनिन्छ त्यो जनताको विषय धेरै भइसकेको छैन। नेपाली काङ्ग्रेसमा 20वटा महामन्त्री राख्नुहुन्छ कि एउटै राख्नुहुन्छ त्यो जनतालाई धेरै सरोकारको विषयको होइन। जनताले नेपाली काङ्ग्रेस हाम्रो प्रति सर्भ गर्ने पार्टी हो कि होइन, जनताको सेवा यसले गर्न सक्छ कि सक्दैन, जनताका समसामयिक मुद्दाहरू, समसामयिक समस्याहरूमा नेपाली काङ्ग्रेस केन्द्रित रह्यो कि रहेन, यो मेजर कुरा हेरिरहेको छ। हामीले पब्लिक इलेक्सन लड्नुपर्छ, तर हामी लागेका कता छौँ भन्दाखेरि पार्टीभित्रै सबै कुरा पार्टी मात्रै हो भन्ने कुरा जे जसरी लिडरसिप लागेको छ, जुन तहतले लिडरसिपको नयाँ दृष्टिकोण आएको छैन, यसले चाहिँ फेरि पार्टीलाई घाटा गर्दैछ।
नेतृत्व परिवर्तनको कुरा पनि आएको छ, पार्टीको कुरा गर्दैछु, तपाईँलाई के लाग्छ नेतृत्व परिवर्तन गर्नुपर्छ?
नेतृत्व
अर्ली महाधिवेशनको कुरा उठिरहेको छ
प्रजातन्त्रमा निर्वाचनमा नेतृत्व परिवर्तनकै लागि चुनाव हुन्छ जहिले पनि। अब त्यो नेतृत्व परिवर्तन भनेको तानेर अधिकार कसैले बक्सिस दिँदैन, त्यो खोसेर लिने हो। त्यो स्टामिना हामीले बनाउन सक्यौँ भनेपछि नेतृत्व त चुनावको महाधिवेशनको माध्यमले स्वाभाविक रूपले यदि
होइन, निर्वाचनमा सभापति असफल हुनुभयो भन्ने खालको एक खालको भनाइ छ,
मैले यो तपाईँलाई भन्छु कि असफलताको कुरा सम्पूर्ण संसदीय समिति र कार्य सम्पादन समितिमा बस्नेहरूको पनि छ, सभापतिको बढी होला। तर सङ्कट देशलाई यत्रो गुण लागेको नेपाली काङ्ग्रेस पार्टीको इतिहासमा यो कुरालाई, यो मुद्दालाई नै अलिकति कमजोर पार्ने गरी ती तीन तहको चुनाव गराएको छ। नेपाल जति तपाईँ कल्पना गर्नुहोस्, जति बेला मधेसमा स्थानीय तहको चुनाव नहुने अवस्था आएको थियो त्यति बेला तपाईँ कल्पना गर्नुहोस्, देश अब सकियो, देश खतम हुने भयो, देश अब सिस्टममा नजाने भयो भन्ने कति हामी तपाईँलाई टेरर भइरहेको थियो। त्यो डर त्रासबाट मुक्त गरेर तीन तहको चुनाव गराउने नेपाली काङ्ग्रेसको सरकार र त्यो नेतृत्व, अझ भनौँ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको त्यो ओजलाई समेत एउटा खिने गरिकन जसरी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू लागेका छन्। अस्ति एउटाले त भन्दै थियो नेपाली काङ्ग्रेसले एकले अर्कालाई यति गाली गरिसक्यो कि विपक्षीहरूले अब केही मुद्दा उठाउनै पर्दैन, त्यही गाली मात्रै, तिनकै मात्रै रेकर्ड, तिनकै मात्रै लिखित दस्तावेज ल्याइदियो भने सफिसियन्ट हुन्छ, पुरा पूर्ति हुन्छ भन्थ्यो। त्यो कारणले यो अवस्थाले पार्टी बलियो भन्दैन, यी बेकार कुरा।
कसरी बनाउने पार्टी बलियो? अन्तिममा छोटोमा।
पार्टी सेल्फ रियलाइजेसन गर्ने, सक्रिय सदस्यले पनि आफ्नो जिम्मेवारी बोध गर्ने, केन्द्रीय अध्यक्षले पनि आफ्नो जिम्मेवारी बोध गर्ने र सेल्फ रियलाइजेसन गरेर हिजो गल्ती भएका कमी कमजोरी र आफूभित्र भएका केही विसङ्गतिहरूलाई हटाएर नयाँ सोच र नयाँ जागरणका साथ लाग्नुपर्छ। पार्टी सम्भव छ, डेमोक्रेसीको प्रजातन्त्रको विकल्पै छैन। दुनियाँ बनाउने एउटा हिम्मत राख्ने प्रजातान्त्रिक एउटा शैलीमा निर्माण भएको पार्टी, यसले चाहिँ आफूलाई खुट्टा कमाउनु पर्ने, हामी सक्दैनौँ भन्ने त्यस्तो कुनै दिलचस्पी नभएको होइन। यसले राम्रो गर्न सक्छ, हामी यही पार्टीबाट राम्रो गर्न सक्छौँ भन्ने हिम्मत कस्यौँ भने सम्भव छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको अनलाइन टकमा हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीति र विद्यार्थी आन्दोलनका विषयमा। हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नेविसङ्घका केन्द्रीय अध्यक्ष नयनसिंह महर। आजको कार्यक्रम यति नै। अर्को दिन अर्को विषयवस्तु र अर्को व्यक्तिको साथमा पुनः बहस गर्न तपाईँको माझमा उपस्थित हुनेछौँ। आजको लागि क्यामेराम्यान नवराज श्रेष्ठसँगै विनोद देवकोटा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।